डोनाल्ड ट्रम्पको मेड इन युएस लेखिएको फोन चीनमै बनेको खुलासा। पुल भाँचिएर गाडीसहित नदीमा खसेका मध्ये 9 जनाको मृत्यु। गुजरातमा पुल भाँचिँदा 9 जनाको मृत्यु, उद्धार कार्य जारी। लाल सागरमा जहाजमाथि आक्रमण, चालक दलका 2 सदस्यको मृत्यु। भारतको गुजरातमा पुल भत्किएर गाडी नदीमा खस्दा 9 जनाको ज्यान गयो। जापान सरकारद्वारा नेपाललाई जेडिएस परियोजनाका लागि ठूलो अनुदान सहयोग प्रदान। चीनले तिब्बतमा ड्याम निर्माण गर्ने योजनाले थप जोखिम बढाउँदै गएको नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईको आरोप। रुसी विदेश मन्त्री लाभरोभले उत्तर कोरियाको भ्रमण गर्दै। पुटिनलाई युक्रेन युद्धबाट रोक्नको लागि ट्रम्पले दिएका थिए मस्कोमा बम खसाइदिने धम्की। चीनको बेजिङमा पनि बम खसाउने धम्की दिएको अडियो लिक भयो। भारतको राजस्थानमा वायुसेनाको फाइटर प्लेन दुर्घटनामा पर्यो, 2 जना भारतीय सेनाको मृत्यु। जापान सरकारद्वारा नेपाललाई मानव संसाधन विकासका लागि 54 करोड 10 लाख रुपैयाँ अनुदान सहायता प्रदान। रुसमाथि नयाँ प्रतिबन्ध लगाउने तयारीमा अमेरिका। र एक वर्ष यता 200 नेपाली अमेरिकाबाट डिपोर्ट, प्रहरीले सोधपुछ गर्दा उल्टै दलालको प्रतिरक्षा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा पाइलटको मृत्यु भएको बताइएको छ। भारतीय वायुसेनाले राजस्थानको चुरू जिल्लामा बुधबार भएको जगुआर विमान दुर्घटनामा दुवै पाइलटको मृत्यु भएको जानकारी दिएको छ। भारतीय वायुसेनाको जगुआर प्रशिक्षण विमान आज राजस्थानको चुरू नजिकै नियमित प्रशिक्षण मिसनको क्रममा दुर्घटनाग्रस्त भएको छ। भारतीय वायुसेनाको मिडिया समन्वय केन्द्रले ट्विटरमा भनेको छ, यो दुर्घटनामा दुवै पाइलटको मृत्यु भएको छ। कुनै पनि नागरिक सम्पत्तिमा क्षति पुगेको छैन। भारतीय वायुसेना यस शोकको घडीमा शोक सन्तप्त परिवारको साथमा रहेको छ। वायुसेनाका अनुसार दुर्घटनाको कारण पत्ता लगाउन कोर्ट अफ इन्क्वायरी गठन गरिएको छ। भारतको गुजरात राज्यमा रहेको बडोदरा जिल्लामा बुधबार एक दर्दनाक दुर्घटना भएको छ। बडोदरा जिल्लाको पादरा ताकुलामा रहेको मजपुर क्षेत्रमा रहेको एक पुल भाँचिँदा कम्तीमा 9 जनाको ज्यान गएको छ भने 5 जनालाई जीवितै उद्धार गरिएको छ। हिन्दुस्तान टाइम्सका अनुसार दुर्घटनापछि घटनास्थलमा पुगेका गुजरातका मन्त्री ऋषिकेश पटेलले पुष्टि गर्दै उद्धार कार्य तत्काल सुरु गरिएको जानकारी दिए। दुर्घटना भएको पुलबाट गाडीहरू सिधै नदीमा खसेका थिए। घटनासँग सम्बन्धित एक भिडियो सामाजिक सञ्जालमा व्यापक रूपमा फैलिएको छ। उक्त भिडियोमा एउटा ट्याङ्कर पुलको टुटेको भागमा अड्किएको र आधा भाग नदीतर्फ झुकेको देखिन्छ। अहिलेसम्म घटनास्थलमा उद्धार टोली खटिएको छ र अझै केही व्यक्ति हराइरहेको हुन सक्ने आशंकामा खोजी जारी रहेको छ। स्थानीय प्रशासनले घटनाको विस्तृत अध्ययन सुरु गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी समकक्षी भ्लादिमिर पुटिनलाई मस्कोमा बम खसाल्ने धम्की दिएको रहस्य खुलेको छ। सीएनएनले प्राप्त गरेको एक अडियोमा ट्रम्पले उक्त धम्की दिएको सुनिएको छ। पोहोर साल ट्रम्पको चुनावी अभियानमा चन्दा दिने व्यक्तिहरूसँगको भेलामा ट्रम्पले त्यो कुरा बताएका थिए। तिमी युक्रेनमा आक्रमण गर्न गयौ भने म मस्कोमा बमको वर्षा गराइदिन्छु, ट्रम्पले भनेको सुनिन्छ। तिमीसँग अर्को कुनै विकल्प छैन। त्यसपछि पुटिनले म तिमीलाई विश्वास गर्दिन भने, तर उनले ममाथि 10% विश्वास गरेका थिए। आफूले यस्तै किसिमको चेतावनी चीनका राष्ट्रपति सी जिनपिङलाई पनि दिएको ट्रम्पले दावी गरेका छन्। ताइवानमाथि चीनले आक्रमण गरेमा अमेरिकाले बेजिङमा बम खसाइदिने धम्की ट्रम्पले दिएका थिए। सीले मलाई बौलाहा भन्ठानेका थिए, ट्रम्पले भने, तर हामीबीच कुनै समस्या भएन। सन् 2024मा चुनावी अभियान चलाउने क्रममा ट्रम्पले न्युयोर्क र फ्लोरिडामा आयोजित चन्दा उठाउने कार्यक्रममा यी अभिव्यक्तिहरू दिएका थिए। तिनलाई कसैले अडियो टेपमा सुरक्षित गरेर राखेको रहेछ। जोस डसी, टाइलर पेजर र आइज्याक आन्सडोर्फले लेखेको पुस्तक 2024मा यसको उल्लेख रहेको छ। उनीहरूले अडियो पाएपछि पुस्तकमा त्यसको बारेमा लेखेका थिए। यसअघि अडियोमा भएका कुरा सार्वजनिक गरिएका थिएनन्। धनी चन्दादाताहरूलाई प्रभावमा पार्नको लागि ट्रम्पले निकै चर्का कुरा गर्ने गरेका थिए भनी यो प्रकरणले स्पष्ट पारेको छ। उनले आफ्नो विदेश नीति आक्रामक हुने आश्वासन चन्दादाताहरूलाई दिएका थिए। जो बाइडेनको साटो आफू राष्ट्रपति भइरहेको भए युक्रेन र गाजामा युद्ध हुँदैनथ्यो भन्ने सन्दर्भमा ट्रम्पले पुटिन र सीको प्रसङ्ग निकालेका थिए। उनले यो दाबी अहिले पनि गर्ने गरेका छन्, तर यी दुवै युद्ध रोक्न उनी असफल भएका छन्।
मंगलबार मात्र ट्रम्पले युक्रेन युद्ध नरोकिएकोमा निराशा व्यक्त गरे। पुटिनले शान्ति सम्झौता गर्न नचाहेको भन्दै उनले गुनासो गरेका छन्। मन्त्रीपरिषदको बैठकमा उनले आफू पुटिन र रुसीहरूसँग असन्तुष्ट बनेको बताएका छन्। रुसी विदेश मन्त्री सर्गेई लाभरोभले यो हप्ताको सप्ताहन्तमा उत्तर कोरियाको भ्रमण गर्ने सरकारी मिडियाले बताएको छ। यी दुई देशले सैन्य सम्बन्धहरू गहिरो बनाउँदै गर्दा मस्कोका उच्च अधिकारीहरूको उच्चस्तरीय भ्रमणहरूको श्रृङ्खलामा पछिल्लो हो। लाभरोभले उत्तर कोरियाको विदेश मन्त्रालयको निमन्त्रणामा जुलाई 11 देखि 13 सम्म डेमोक्रेटिक पिपुल्स रिपब्लिकन अफ कोरियाको भ्रमण गर्नुहुनेछ, आधिकारिक कोरियन सेन्ट्रल न्युज एजेन्सीले बुधबार भनेको छ। रुसका सुरक्षा प्रमुख सर्गेई सोइगुले यो वर्ष धेरै पटक प्योङयाङको भ्रमण गरेका छन्। यसमा दुई देशले व्यापक सैन्य सम्झौतामा हस्ताक्षर गरेको एक वर्ष पूरा भएको अवसरमा गत महिना भएको भ्रमण पनि समावेश रहेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको आणविक हतियार भएको उत्तर कोरियाको दुर्लभ भ्रमणका क्रममा गत वर्ष दुई देशले आपसी रक्षा प्रावधान सहित सैन्य सम्झौतामा हस्ताक्षर गरेका थिए। प्योङयाङ 3 वर्षभन्दा लामो युक्रेन आक्रमणका क्रममा मस्को मुख्य सहयोगी बनेको छ। उत्तर कोरियाले कुर्स्क क्षेत्रबाट युक्रेनी सेनालाई हटाउन क्रेमलिनलाई मद्दत गर्न हजारौं सैनिक र कन्टेनर लोड हतियारहरू पठाएको छ। दक्षिण कोरियाका अनुसार रुसका लागि लडिरहेका करिब 600 उत्तर कोरियाली सैनिक मारिएका छन् र हजारौं घाइते भएका छन्। सोइगुले गत महिना प्योङयाङमा आणविक सशस्त्र उत्तर कोरियाली निर्माणकर्ताहरू र डिमिनरहरूलाई कुर्स्कमा पठाउने घोषणा गरेका थिए। उत्तर कोरियाले अप्रिलमा मात्र युक्रेनमा रुसको युद्धलाई समर्थन गर्न सेना तैनाथ गरेको पुष्टि गरेको थियो र आफ्ना सैनिकहरू लडाईँमा मारिएको स्वीकार गरेको थियो। त्यसपछि नेता किम जोङ उनलाई युक्रेनसँग लड्न रुसलाई सहयोग गर्दै मारिएका उत्तर कोरियाली सैनिकहरूको झण्डा ढाकिएको कफिनलाई सम्मान गर्दै राज्य मिडियाका तस्बिरहरूमा देखाइएको छ। नेपाली काङ्ग्रेसका सांसद राजेन्द्र बजगाईँले चीनले तिब्बतमा ड्याम निर्माण योजना बनाएको भन्दै त्यसले हिमाली तलतिरको जीवनलाई थप जोखिममा पार्ने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै भोटेकोशी बाढी पनि सम्भवतः हिमताल फुटेर आएको हुन सक्ने बताएका छन्। उनले भने 2025 संयुक्त राष्ट्रसङ्घद्वारा ग्लेसियर संरक्षण वर्ष घोषणापछि विश्वभर देखा परेको वातावरणको चेतावनी भन्न मिल्छ। भोटेकोशी बाढी आएको बाढी जो सम्भवतः हिमताल फुटेर आएको थियो। फ्रेन्डसिप पुल, सयौं गाडीहरू र दर्जनौं जीवन बगायो। चीनले तिब्बतमा ड्याम निर्माण योजना बनाएको समाचार छन्, जसले हिमालको तलतिरको जीवनलाई थप जोखिममा पार्नेछ। विज्ञहरूले अन्तर्राष्ट्रिय हिम नदी केन्द्र स्थापना गर्न सुझाव दिएको भन्दै त्यसले वैज्ञानिक अनुसन्धान, नीति र प्रकोप व्यवस्थापनका ग्लेसियर संरक्षणलाई तापक्रम सीमित गर्ने उपायसँग जोड्नु आवश्यक रहेको बताए। यमनको तट ताल सागरमा लाइबेरियाली झण्डा बोकेको कार्गो जहाजमाथि आक्रमण भएको छ। आक्रमणमा चालक दलका दुई सदस्यको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समुद्री सङ्गठनका लागि लाइबेरियाका प्रतिनिधिले जहाजमाथि क्रूर आक्रमण भएको र दुई नाविकको मृत्यु भएको बताएका छन्। बेलायतको समुद्री व्यापार सञ्चालन एजेन्सीले साना डुङ्गाबाट प्रहार गरिएका रकेट प्रोपेल्ड ग्रेनेड आरपीजीबाट जहाज क्षतिग्रस्त भएको जानकारी दिएको छ। आक्रमणपछि जहाज समुद्रमा ढल्केको थियो। रोयटर्सका अनुसार इन्टरनिटी सी जहाजमा फिलिपिन्सका 11 र रुसका 1 जनासहित कुल 22 जना चालक दलका सदस्य रहेका छन्। अहिलेसम्म कुनै पनि समूहले यो आक्रमणको जिम्मेवारी लिएको छैन। गत महिना मात्रै अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नै स्मार्टफोनको घोषणा गर्दै आफ्नो पुरानो नारा अमेरिकालाई पुनः महान बनाऊ, मेक अमेरिका ग्रेट अगेनलाई दोहोऱ्याए। ट्रम्पको कम्पनीले ल्याएको पहिलो फोन ट्रम्प T1 अमेरिकामै बनेको अर्थात् मेड इन युएस फोन रहेको दावी गरिएको थियो। सो जानकारी फोनको आधिकारिक वेबसाइटमै दिएको थियो, तर अहिले उक्त विवरण वेबसाइटबाट हटाइएको छ। यो सँगै अमेरिकामा बनेको भन्ने दावी गर्ने ट्रम्पको कम्पनीको फोन यथार्थमा अमेरिकामा नबनेको पो हो कि भन्ने प्रश्न उठेको छ। ट्रम्प अर्गनाइजेसनले सुरु गरेको वायरलेस सेवा र फोन कम्पनी ट्रम्प मोबाइलले आफ्नो वेबसाइटमा कम्पनीको आगामी स्मार्टफोन T1 8002 अमेरिकामै बनेको हो भन्ने दावी गरेको छैन।
यसअघि ट्रम्पको मोबाइल अमेरिकामै बनेको उल्लेख गरिएकोमा गत 22 जुनतिर उक्त वेबसाइटमा भाषिक परिवर्तन गरिएको थियो, जहाँ पहिले मेड इन युएस अर्थात् अमेरिकामा बनेको लेखिएकोमा अहिले त्यसलाई परिमार्जन गरी अमेरिकी मूल्यहरूलाई ध्यानमा राखेर डिजाइन गरिएको भनेर उल्लेख गरिएको छ। 18 जुनसम्मको वेबसाइटको पुरानो आर्काइभ भर्सन सिएनएनद्वारा लिएका स्क्रिनसटहरूमा उक्त फोन अमेरिकामै बनेको हो भन्ने दाबी स्पष्ट देखिन्थ्यो, तर यस्तो दाबीलाई वेबसाइटको भाषिक परिवर्तनले आफै खण्डित गरेको खुलासा सर्वप्रथम द भर्जनले गरेको थियो। प्युरिज्म कम्पनीका सीईओ टड विभर र क्रिएट स्ट्राटेजिकका विश्लेषक म्याक्स भिनबाखकाले सिएनएनसँगको कुराकानीमा ट्रम्पको उक्त मोबाइल फोनको प्रारम्भिक डिजाइन चिनिया कम्पनी बिङटेकद्वारा बनाइएको रेबल 7 प्रो 5G सँग मिल्दोजुल्दो रहेको छ। उक्त फोनको मूल्य केवल 169 अमेरिकी डलर रहेको छ र त्यो अमेजनमा उपलब्ध रहेको छ। यो खुलासासँग अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको मोबाइल अमेरिकामा निर्मित अर्थात् मेड इन युएस भन्ने दाबीमाथि झनै गम्भीर प्रश्नचिन्ह खडा भएको देखिन्छ। जापान सरकारले नेपालको मानव संसाधन विकास छात्रवृत्ति परियोजना जीडीएस कार्यान्वयनका लागि नेपाल सरकारलाई 54 करोड 10 लाख नेपाली रुपैयाँ बराबरको 57 करोड 20 लाख जापानी येन अनुदान सहायता प्रदान गर्ने निर्णय गरेको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक समारोहमा नेपालका लागि जापानका राजदूत माइदा तोरु र अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले यस सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। यो परियोजना अन्तर्गत जापानले नेपालका युवा सरकारी अधिकारीहरूलाई जापानका प्रतिष्ठित विश्वविद्यालयहरूमा 2 वर्षे मास्टर डिग्री कोर्स र 3 वर्षे डक्टरेट स्तरको कोर्सका लागि छात्रवृत्ति प्रदान गर्दछ। जापान सरकारले अहिलेसम्म कुल 187 जना नेपाली सरकारी अधिकारीलाई यो कार्यक्रमका लागि स्वीकृति गरिसकेको छ। यस वर्ष छनौट प्रक्रिया सफलतापूर्वक पार गरेका थप 22 जना अधिकारीहरूले आगामी अगस्त महिनामा जापानमा आफ्नो अध्ययन सुरु गर्नेछन्। जीडीएसका पूर्व विद्यार्थीहरूले नेपालको सामाजिक आर्थिक विकासमा संलग्न हुने नेपाली सरकारमा नेतृत्वदायी पद ग्रहण गर्ने र यसरी जापान र नेपाल सरकार तथा जनताबीचको सहकार्यमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनमा जारी युद्धलाई लिएर मस्को विरुद्ध थप प्रतिबन्ध लगाउने विचार गरिरहेको बताएका छन्। व्हाइट हाउसमा भएको मन्त्री परिषदको बैठकमा बोल्दै ट्रम्पले द्वन्द्वको प्रतिक्रियामा रुसमाथि थप प्रतिबन्ध लगाउने सिनेटको विधेयकलाई समर्थन गर्ने कि नगर्ने भनेर विचार गरिरहेको बताएका छन्। विधेयकमा रुसबाट ऊर्जा आयात गर्ने देशहरूमा भारी शुल्क लगाउने प्रावधान साथै रुसी ऊर्जा उत्पादनलाई समर्थन गर्ने विदेशी कम्पनीहरूमा पनि प्रतिबन्ध लगाउने समावेश रहेको जनाइएको छ। अमेरिकी रक्षा विभागले हतियार तयारीको समीक्षा गरेपछि युक्रेनका लागि अस्थायी रूपमा स्थगित गरिएको रक्षात्मक हतियार ढुवानी पुनः सुरु गर्न स्वीकृति दिएको पनि ट्रम्पले मङ्गलबार घोषणा गरेका थिए। अमेरिकाले थप 2 नेपालीलाई निष्कासन गरेको छ। गैरकानुनी तरिकाले बस्दै आएका उनीहरूलाई अमेरिकी अध्यागमनले निष्कासन गरेको हो। निष्कासन गरिनेमा रेशम बहादुर केसी र गोविन्द राज ओली रहेका छन्। उनीहरूलाई कतार एयरलाइन्सको विमानबाट नेपाल फर्काइएको हो। स्रोतका अनुसार ओलीलाई बुधबार र केसीलाई गत 21 गते काठमाडौँ फर्काइएको थियो। अघिल्लो हप्ता मात्रै 3 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासन नीतिमा कडाई गरेपछि गैर कानुनी रूपमा बसोबास गर्ने नेपालीहरू धमाधम निष्कासनमा पर्दै आएका छन्। अमेरिकाले यसअघि पनि पटक पटक नेपालीहरूलाई निष्कासन गरी नेपाल फर्काएको छ। केहीलाई त चार्टर्ड विमान मार्फत पनि नेपाल फर्काएको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।